श्रावण शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमा देशभरका हिन्दू धर्मावलम्बीहरूले धुमधामका साथ मनाएका छन्। यो विशेष दिनमा पुरानो जनै फेरेर नयाँ जनै लगाउने प्रचलन छ। यसै दिन आत्माको शुद्धिकरण र शरीरको रक्षाका लागि ब्राह्मणका हातबाट रक्षाबन्धन बाँध्ने चलन छ। वैदिक परम्परा अनुसार जनैलाई ब्रह्मसूत्र अर्थात् ज्ञानको धागोको रूपमा मानिन्छ। जनैका दुई शिखा मध्ये एउटा शिखामा रहने तीन डोरीलाई ब्रह्म, विष्णु र महेश्वरका रूपमा पूजिन्छ भने अर्को शिखामा रहने तीन डोरीलाई कर्म, उपासना र ज्ञानको रूपमा बुझिन्छ।
आयु, आरोग्य, ऐश्वर्य, आफ्नो मनोवाञ्छित फल प्राप्ति हुने। र अर्को एउटा विशेष महत्व के छ भने मनुष्यले दुईटा कुरा चाहेको हुन्छ जीवनमा नि। एउटा दुःखको निवृत्ति, जीवनमा कहिले दुःख आइ नपरोस् र सुखको अनुभूति होस्। यो कुरो रक्षाबन्धन र जनै लगाउनाले यो प्राप्त हुन्छ।
जनै पूर्णिमाका दिन देशका विभिन्न तीर्थस्थलमा भक्तजनको खुइचो लाग्ने गर्दछ। यस्तै ललितपुरको कुम्बेश्वर मन्दिरमा पनि मेला लाग्यो। गोसाई कुण्डको पानी कुम्बेश्वरमा आउने र यहाँ स्नान गर्नाले रोग नलाग्ने जनविश्वास रहेको छ।
यसको महत्व चाहिँ आफ्नो जीवनमा यहाँ नुहायो भने गोसाई कुण्डको पानी बगेर लोटा बगेर यहाँ गोसाई कुम्बेश्वर कुण्डमा आइपुग्छ अरे। त्यो कुण्डको पानी पनि हाम्रो जिउमा अभिषेक गर्न पाइन्छ भनेर धेरै प्रचलन गर्नु आएको हुनाले यो महत्त्वपूर्ण भएको चाहिँ त्यो हो। गोसाई कुण्डमा हराएको लोटा चाहिँ नि ठ्याक्कै चाहिँ हाम्रो कुम्बेश्वर ललितपुरमा कुम्बेश्वर कुण्डमा आइपुग्छन्। भित्र त्यहाँ मन्दिर छ, त्यो मन्दिरमा आइपुग्छ भनेको थियो। त्यो चाहिँ नि अब इतिहासमा पनि थोरै देखिन्छ।
जनै पूर्णिमाकै दिन थोरै गेडागुडी टुसा उमारेर पकाई क्वाटी भनिने परिकार खाने चलन पनि छ। यसरी क्वाटी खानाले रोग नलाग्ने र बर्खाभरि खेतबारीमा काम गर्दा लागेको चिसो हट्ने विज्ञहरूको भनाइ छ। त्यस्तै जनै पूर्णिमाकै दिन तराई क्षेत्रमा दिदी बहिनीले दाजुभाइलाई राखी बाँधिदिने चलन पनि छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रशान्त प्रधान र गणेश खड्काका साथमा अप्सरावली, काठमाडौँ।